अन्धकारको शहर। काठमाडौँ जस्तै व्यस्त तर अलि फरक भविष्य र पौराणिकताको मिश्रण भएको एउटा सहर थियो दीपगृह। यहाँ आकाशमा उड्ने गाडी थिए, तर मानिसहरूको मन भने पुरानै डर र लोभले भरिएको थियो। सहरको बीचमा एउटा पुरानो मन्दिर थियो, प्रकाशनाथको मन्दिर भनिन्थ्यो। त्यहाँ एउटा दिव्य दीप थियो जसलाई आत्मादीप भनिन्थ्यो। त्यो दीप बलिरहेको बेला सहरमा शान्ति, प्रेम र सत्य बसोबास गर्थ्यो। तर त्यो निभेपछि अन्धकार, लोभ, द्वेष फैलिन्थ्यो। एक दिन अचानक त्यो आत्मादीप निभ्यो। सहरमा अनौठा परिवर्तनहरू देखिन थाले। मानिसहरू सानो कुरामा झगडा गर्न थाले, साथीहरू दुश्मन बन्न थाले, परिवारमा दूरी बढ्न थाल्यो। यसै सहरमा बस्ने एक साधारण युवक थियो आर्यन। ऊ टेक्नोलोजी कम्पनीमा काम गर्थ्यो, तर मनमा सधैँ एउटा खालीपन महसुस गर्थ्यो। एक रात उसले सपना देख्यो, एक वृद्ध ऋषि आए र भने, आर्यन, आत्मादीप निभेको छ। यदि तिमीले यसलाई पुनः जलाउन सकेनौ भने गृहदीप सधैँका लागि अन्धकारमा डुब्नेछ। आर्यन डरायो, तर मनभित्र केही जाग्यो, जिम्मेवारी। अर्को दिन ऊ मन्दिर गयो। त्यहाँ एक बुढी महिला बसिरहेकी थिइन्। उनले भनिन्, यो दीप बाल्न सजिलो छैन। तिमीले तीन शक्ति ल्याउनुपर्छ, सत्य, दयालु र त्याग। आर्यनले यात्रा सुरु गर्यो। ऊ एक गाउँमा पुग्यो जहाँ मानिसहरू झुट बोल्ने बानीले एक अर्कामा विश्वास गुमाइसकेका थिए। त्यहाँ एउटा केटा चोरीको आरोपमा पिटिँदै थियो। आर्यनलाई थाहा थियो केटा निर्दोष थियो, तर बोल्न जोखिमपूर्ण थियो। क्षणभर सोचेर उसले साहस गर्यो र सत्य बोल्यो। गाउँलेहरूले सुरुमा उसलाई गाली गरे, तर अन्ततः सत्य बाहिर आयो। केटा बच्यो। त्यहीँबाट एउटा उज्यालो किरण निस्कियो, सत्यको शक्ति। ऊ अगाडि बढ्दै जाँदा एउटा जङ्गलमा घाइते जनावर भेट्यो। ऊ हतारमा थियो, तर जनावरले छोड्न सकेन। उसले आफ्नो समय र ऊर्जा खर्चेर जनावर बचायो। त्यो जनावर एक दिव्य प्राणीमा परिणत भयो र भन्यो, दयालुता कहिले व्यर्थ जाँदैन। त्यसले आर्यनलाई दोस्रो शक्ति दियो, दयालुताको। उसको अन्तिम परीक्षा सबैभन्दा कठिन थियो। ऊ एक गुफामा पुग्यो जहाँ एक आवाज आयो, यदि तिमीले दीप जलाउन चाहन्छौ भने तिमीले आफ्नो सबैभन्दा प्रिय कुरा त्याग्नुपर्छ। आर्यनको सबैभन्दा प्रिय सपना थियो धन, सफलता र ठुलो सुखी जीवन। उसले आँखा बन्द गर्यो र भन्यो, यदि मेरो त्यागले सबैलाई उज्यालो दिन्छ भने म तयार छु। त्यसै क्षण गुफा उज्यालोले भरियो। त्यागको शक्ति। तीन शक्ति लिएर आर्यन मन्दिर फर्कियो। तर त्यहाँ अन्धकारको देवता प्रकट भयो, तपोगुण। उसले भन्यो, मानिसहरू आफै लोभी छन्, तिमी किन उनीहरूका लागि बलिदान दिन्छौ? आर्यन केही क्षण मौन रह्यो अनि भन्यो, किनकि उज्यालो सानो भए पनि त्यो अन्धकारभन्दा बलियो हुन्छ। उसले तीन शक्ति मिलाएर आत्मादीप जलायो। अचानक सहर उज्यालोले भरियो। मानिसहरूको मन परिवर्तन हुन थाल्यो। द्वेष हरायो, प्रेम फर्कियो, तपोगुण हरायो। आर्यन फेरि आफ्नो सामान्य जीवनमा फर्कियो, तर ऊ पहिले जस्तो थिएन। अब ऊ केवल आफ्ना लागि होइन, अरूका लागि पनि बाँच्न थाल्यो। सहर पनि फेरियो। टेक्नोलोजी मात्र होइन, मानवीयता पनि बढ्न थाल्यो। सत्य बोल्नु कहिल्यै सजिलो हुँदैन, तर अन्ततः त्यसैले विश्वास निर्माण गर्छ। दयालुता सानो देखिए पनि त्यसले ठूलो परिवर्तन ल्याउँछ। त्याग बिना साँचो उज्यालो सम्भव हुँदैन। अन्धकार बाहिर होइन, मानिसको मनभित्र हुन्छ र उज्यालो पनि त्यहीँबाट सुरु हुन्छ।